रासोपाले बहुमत ल्यायो, बालेन शाहलाई प्रधानमन्त्री बनाउनु पर्ने अवस्था आयो। नेकपासँग मिल्दा मात्रै गणित मिल्ने भयो भने पनि तपाईँहरू तयार बन्नुहुन्छ भन्ने।
होइन, अब जनताले त्यस्तै अभिमत दिए भने त्यसलाई हामी अस्वीकार गर्ने पक्षमा छैनौँ, जोसुकै भए पनि।
हुनुहुन्न। जस्तो कतिपय
मलाई त भन्नुहुन्छ भने हेर्न मन छ क्या,
नेतृत्व गरेको हेर्न मन छ।
कतिपय मानिसहरूले चुनाव जित्ने ठाउँ खोज्दै गएको भने जस्तो गर्छ, महसुस गरेर यो बिल्कुल झुटो हो।
असुरक्षित महसुस गरेर गएको।
यसो भन्ने मान्छेहरू देखेर मलाई दया पनि लाग्छ। निहित स्वार्थ बस्ने भने होलान्, अभियानमा आएको हो कि विजय अभियानमा भने जस्तो थियो। म त विजय जुलुसमा आए जस्तो त्यस्तो महसुस पनि भयो मलाई।
त्यही त म सोध्दा
पटक्कै थकान र चिन्ता भन्ने जस्तो त्यो केही पनि भएन।
भिडियोमा पनि त देखियो बिन्दास।
म एकदम रिल्याक्स, म रिल्याक्स मुडमा नै गएँ। उकालो ओह्रालो पनि हिँडेँ, हिँड्न चाहिँ म तर सहज ढङ्गले नै हिँडेँ। मैले त्यहाँ शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते परिवारलाई भेट्दा पनि एउटा गर्वको पनि र जिम्मेवारी बोधको पनि महसुस मलाई भएको छ। म नै त्यस्तो चाहिँ एकजना नेता हुन पुगेँ जहाँ गए पनि चुनाव जित्छु मैले।
तपाईँले यसअघि पनि भन्नुभएको थियो।
त्यो हो। त्यहाँ चुनाव जित्न यति सजिलो ठाउँ छोडेर रुकुम जान त पर्दैन थियो नि। रुकुम जानुको पछाडि क्रान्तिको केन्द्रीय आधार इलाकाबाट फेरि यहाँ गडबड गर्न खोज्नेका विरुद्ध एउटा सन्देश, जनयुद्ध र जनआन्दोलनको शक्ति जोड्नुपर्छ। त्यहाँ म रोल्पा र काठमाडौँबाट लडेँ, उद्देश्यमूलक लडाइँ हो मेरो। त्यसपछि तराईमा अलिकति असहज परिस्थिति थियो। अर्को पटक तराई र पहाडको बिचमा कहीँ न कहीँ विखण्डन आउने हो कि भन्ने चिन्ता थियो। म नै त्यस्तो पात्र थिएँ जो मधेसको जनताले पनि सहज स्वीकार्ने नेता हो। म चाहिँ यो निर्वाचनतिर जानुपर्छ र निर्वाचनको वातावरण बनाउनुपर्छ भन्ने पहिलो पार्टी र पहिलो नेताहरूमध्ये म पर्छु। कसैको चाहिँ अरू नै मिलेर बहुमत भएर सरकार बन्यो भने जोसुकै आए पनि हामीलाई कुनै तनाव हुँदैन। ठिक छ, यही संविधान अन्तर्गत आएको शक्ति त जनताले त्यसैलाई चाहिँ जसलाई मन परायो त्यही आयो, अहिले भोलि अर्को आउला। म चाहिँ बिल्कुलै चिन्तित छैन, जसको सुकै आओस्।
रेणु दाहालकै निर्वाचन क्षेत्रमा पनि तपाईँ चितवनमा अहिलेसम्म पुग्नु भएको छैन। महानगरको निर्वाचन हुँदै गर्दाखेरि तपाईँ पुग्नु भएको थियो।
चितवनमा रेणु नै काफी छन् भन्ने लाग्छ मलाई। रेणुले गरेको काम, जनताको रेणुप्रतिको भरोसा र विश्वास नै काफी छ। त्यहाँ प्रचण्ड थपिएर झन् मानिसलाई दबाब होला भन्ने डर छ मलाई चाहिँ।
झापा 5मा भित्रभित्रै चाहिँ नेकपाले चाहिँ केपी ओलीलाई सघाउँदैछ भन्ने हल्ला पनि खुब चल्यो।
ओलीजी हामी तालमेल गरौँ केही सिटमा भन्ने त उहाँहरूको थियो, तर म चाहिँ अहिले त्यसो गर्नु पनि उचित हुँदैन, त्यसले भ्रमै पर्छ जनतालाई। म अहिले नगरौँ, आफ्नो आफ्नै ढङ्गले लडौँ भनेकै हो।
झापा 5मा मलाई सघाउनुहोस् उहाँले भनेकै हो।
उहाँले भनेकै हो, मैले सम्भव छैन। अहिले हामीले नीतिगत रूपले नै कसैसँग नै नमिल्ने, हामी एक्लै लड्ने भनिसकेको र उम्मेदवार उठाइसकेको हुनाले हामी यो पटक चाहिँ त्यसो गर्न सक्दैनौँ भनेर मैले।